सम्पूर्णमा नमस्ते। म हाम्रो टिम नेपालको तर्फबाट चैत्र 14 गतेदेखि हामीले निशुल्क खाना खुवाएको आज लगभग 6 महिना पुरा भएर आज 6-7 दिन बितिसकेको छ। र लकडाउन जब चैत्र 11 गतेदेखि लकडाउन भयो, त्यसपछि त्यसको लगत्तैदेखि हामीले निशुल्क रूपमा सडक पेडीमा बस्नुहुने, जसको कोही छैन केही छैन, असहाय वयोवृद्ध, ज्यालादारी गरेर खाने वर्गका लागि पीडामा रहेका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यनजर गरेर हाम्रो टिम नेपालले चैत्र 14 गतेदेखि यसरी नै निशुल्क खाना वितरण गरिरहेको छ। र आजको दिनसम्म आइपुग्दा विभिन्न प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने देश घरदेश तथा परदेशमा रहनुहुने आम मन सहयोगी मनहरूप्रति हाम्रो टिम नेपालको तर्फबाट म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजसम्म आइपुग्दा विभिन्न बाधा अवरोध र अडचनका बिचमा पनि हामीले यसरी खुल्ला आकाशमुनि, खुल्ला छानामुनि, सडकमै भए पनि हामीले निरन्तर रूपमा भोको पेट भर्ने प्रयास गरिरहेका छौँ। र आजको दिनसम्म आइपुग्दा हामीलाई विशेष गरी हामीलाई अहिले हाम्रो सानो प्रयास र गसिप कुइनले पनि साथ दिइरहेको छ हाम्रो टिम नेपाललाई भन्न चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ यो लामबद्ध लाइन, यो एउटा चाहिँ खुला मञ्चको दृश्य हो यो। यसरी यी नागरिकहरू कहिलेसम्म यसरी लामबद्ध भएर भोक टार्ने, एक छाकको भोक टार्नैको लागि, एउटा पेट भर्नकै लागि कहिलेसम्म यहाँ खाइरहनु पर्ने हो, त्यो चाहिँ अब हेर्न बाँकी छ। हामी देख्न सक्छौँ यहाँ सानो साना बच्चादेखि लिएर वयोवृद्ध, आँखा को दृष्टि कमजोर भएका, विभिन्न फरक क्षमता भएका आदरणीय हाम्रो नेपाली दाजुभाइहरूको स्थिति यहाँबाट झल्किन सक्छ। हाम्रो देशमा यसरी पनि यस्ता वर्गहरू पनि छन् है भन्ने यो एउटा चाहिँ ज्वलन्त उदाहरण हो। त्यस कारणले गर्दाखेरि हामीले निरन्तर रूपमा कोही पनि भोकै बस्नु नपरोस् भनेर निरन्तर रूपमा हामीले यसरी खाना खुवाइरहेका छौँ। र खाना खुवाउनका लागि विभिन्न क्षेत्रबाट हामीलाई सहयोग प्रदान गर्नुहुने आदरणीय सहयोगी मनहरूप्रति म हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। निशुल्क भोजन सेवा, फ्री फुड डिस्ट्रिब्युसन हाम्रो जबसम्म यी भोका पेटहरूले यसरी लामबद्ध भएर बस्नुहुन्न तबसम्म निरन्तर रूपमा जारी नै रहनेछ। र हुनेले दिने नहुनेले लिने भेदभावमुक्त, नाङ्गोमुक्त र भोकमुक्त राष्ट्रको निर्माण हाम्रो टिम नेपालको मुख्य उद्देश्य हो। त्यसैको सेरोफेरोमा रहेर हामीले हाम्रो टिम नेपालले निरन्तर रूपमा खाना यसरी खुवाइरहेको छ भन्न चाहन्छौँ। हामी यहाँ देख्न सक्छौँ यहाँ विभिन्न किसिमका वर्गहरू हुनुहुन्छ। यहाँ देखिरहेका छौँ हामी। जबसम्म यी भोका पेटहरू यसरी लामबद्ध भएर यसरी खानाकै लागि भनेर लामबद्ध रूपमा बस्दैनन् तबसम्म हाम्रो टिम नेपालले निरन्तर रूपमा यी भोका पेटहरूलाई भोक मेटाउनेछ भन्ने हामी हजुरहरूलाई जति पनि हेरिरहनु भएको छ उहाँहरूलाई म स्मरण गराउन चाहन्छु। र हाम्रो टिम नेपालको मुख्य उद्देश्य भनेको कोही पनि भोको नरहुन्, रोगले भन्दा भोकले मर्न नपरोस्, यसैको यही हो भन्न चाहन्छौँ। र रोग का अनेक थरी उपचारहरू पद्धतिहरू होला, तर चाहिँ भोकको एउटै पद्धति हो, त्यही हो खाना हो। त्यही हिसाबले हामीले निरन्तर रूपमा खाना खुवाइरहेका छौँ। हामी देख्न सक्छौँ यहाँ हाम्रो साथीहरू, भोलिन्टियर साथीहरू निरन्तर रूपमा खटिरहनु भएको छ। हाम्रो सानो प्रयास, हाम्रो टिम लगायतका साथीहरू निरन्तर रूपमा खटिरहनु भएको छ। यहाँ खाना खुवाउन लागि सहयोग गरिरहनु भएको छ। यहाँ हामी देख्न सक्छौँ। यहाँ हामी देखिरहेका छौँ, कोही पनि भोकैले मर्न नपरोस्, रोगले भन्दा भोकले मर्न नपरोस्। लकडाउनको कारणले गर्दाखेरि विभिन्न क्षेत्रबाट रोजगारी गुमाएका, रोजीरोटी गुमेका आदरणीय आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई मध्यनजर गरेर हामीले निरन्तर रूपमा यसरी खाना खुवाइरहेका छौँ। र आजको दिनसम्म हामीले विभिन्न क्षेत्रबाट सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूप्रति हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र हामी यसरी नै निरन्तर रूपमा खाना खुवाइरहनेछौँ जबसम्म भोका पेटहरू हाम्रो भोका पेटहरूले निरन्तर खाना खुवाइरहने छन् भन्न चाहन्छौँ। भोका पेटहरू यसरी लामबद्ध भएर बस्नेछन् तबसम्म हामी निरन्तर रूपमा खाना खुवाइरहनेछौँ भन्न चाहन्छौँ। र भोकमुक्त, नाङ्गोमुक्त, भेदभावमुक्त राष्ट्रको निर्माण हाम्रो टिम नेपालको मुख्य उद्देश्य हो। र त्यसै सेरोफेरोमा हामी निरन्तर रूपमा यसरी निशुल्क खाना वितरण गरिरहेका छौँ भन्न चाहन्छौँ। हामी देख्न सक्छौँ कोही पनि अब भोकैले मर्न नपरोस्, कोही पनि भोकै नरहुन् भनेर हामीले निरन्तर रूपमा यसरी खाना खुवाइरहेका छौँ। हामी देखिरहेका छौँ हजुरहरूलाई यो प्रत्यक्ष लाइभ आजको यो जति पनि हेरिरहनु भएको छ कृपया सेयर गरेर अझ भोको पेटसम्म पुर्याइदिनु होला।
उनीहरू त यहाँको चामल लिएर उता हिँड्यो त।
भोको पेटहरू कहाँ हामी पुर्याउने छौँ, एउटा हजुरको एउटा सेयरले हामीलाई झन् उत्साह, एउटा चाहिँ हामीलाई उत्साह उमङ्ग हुनेछ र हजुरहरू हामीलाई काम गर्ने हौसला अझ झन् रूपमा बढ्नेछ। त्यसै अनुरूप रहेर हामी यहाँ दाइलाई जोड्ने छ। दाइ।
ए नमस्ते। चैतको 14 गतेबाट सुरु भएको निशुल्क खाना, खाद्यान्न र केही हदसम्म औषधि उपचार यो अभियान तपाईँहरूलाई निरन्तर देखाइरहेका छौँ। यो दृश्य देख्दा कसको मन रुँदैन र तपाईँ हामी घरमा बसेर दुई छाक तिन छाक खाइराख्दा आखिरीमा हाम्रै दाजुभाइ न हो, यही देशका नागरिक न हो, यही देशमा राज्यलाई कर तिरिरहेका नागरिक न हो र यही देशका नेताहरूलाई भोट हालेका नागरिक न हो। आखिरी जो जहाँ भए पनि रगत एउटै न हो, मानवता एउटै न हो। तर दुःख लाग्छ यो दृश्य 7 महिना लामोसम्म निरन्तर चलिरहेको यो दृश्यले कसको मन भावुक हुँदैन र तपाईँहरूलाई झन्भन्दा झन् मान्छे कति धेरै मान्छेहरू बाहिर हामीले पठाइसकियो, कतिलाई दाल चामल दिएर पठाइयो, तर धेरै मान्छेहरू कोभिड-19 को कारणले धेरैको पेसा व्यवसाय गुमेर र दिनभरि काम गरेर बेलुका छाक टार्नुपर्ने, दिनभरि काम गरेर साँझ बेलुकाको छाक टार्नुपर्ने अवस्थाहरू काम बन्द भएर हेर्नुहोस् यसरी आउनुभएको छ। तर यो अवस्था कहिलेसम्म रहिराख्ने हो? दुःख लाग्छ। साना दुधे बालबच्चादेखि 5-6 वर्षका 10 वर्षका बालकहरू यसरी आएर सडकमा आएर खानुपर्ने अवस्था छ। रोगले भन्दा पनि भोकले कोही पनि हाम्रा दाजुभाइ मर्नु नपरोस्, अप्ठ्यारो नहोस्। यहाँ सवाल भोको पेटको छ, यहाँ सवाल प्राण धान्नको लागि छ।
यहाँ सवाल दुई छाक खानको लागि छ, देख्न सक्नुहुन्छ। यति ए त्यहाँ दाल हाल, त्यहाँ दाल हाल्दै दाल त्यहाँ। र यो किसिमले निरन्तर यसरी खुवाइरहेका छौँ। र यो अवस्था कहिलेसम्म र मेन दुःख लाग्छ साना भविष्यका कर्णधार बाबु नानीहरू, यही देशका साना साना बच्चाहरू चाहिँ यसरी सडकमा आएर खानुपर्ने कहिलेसम्म? यो दृश्यहरू हेर्नुहोस् त, मुटु कटक्क हुन्छ। हुन त गर्न नै हामी के सक्छौँ र हामी खाना बनाएर जो गरेर दाजुभाइहरू, इष्टमित्रहरू, देश विदेशमा बस्ने नेपाली दाजुभाइहरूको बर्थडे विभिन्न कार्यमा उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यो सहयोग यसै गरी जस्ताको तस्तै दिन्छौँ। तर आज दुःख लाग्छ कहिलेसम्म दाजुभाइहरूसँग, विदेशमा भएका नेपाली दाजुभाइहरूसँग, स्वदेशमा भएका नेपाली दाजुभाइहरूसँग मागेर यसरी भोकापेट भर्ने, यसलाई दीर्घकालीन रूपमा यसको समस्याको समाधान गर्न जरुरी देखिन्छ। आज 7 महिना भइसक्यो, तर पनि निरन्तर दिनानुदिन रोजगार गुम्दैछ, दिनानुदिन सबैजना सडकमा आउन बाध्य हुँदै हुनुहुन्छ। यो अवस्थालाई सदाका लागि अन्त्य गर्नका लागि राज्यले एउटा नीति नियम र एउटा तरिकाले, नयाँ तरिकाले चाहिँ अघि बढ्न आवश्यक छ। तपाईँहरूलाई देखाइरहेका छौँ यो दृश्य, 7 महिना भइसक्यो यो दृश्य देखाइरहेको, तर देश विदेशमा बस्नुहुने महान नेपाल आमाका छोराछोरीहरूको साथ र सहयोगले गर्दा आज जम्मा यसरी निरन्तर खुवाइरहेका छौँ। तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। यही दृश्य देखेर तपाईँहरूले आफ्नो घाँस काटेर, आफ्नो भाग काटेर, आफूले दुःख गरेको, परिश्रम गरेको पैसा पठाउनु भएको छ। त्यो पैसाबाट हामीले खुवाइरहेका छौँ। नेपाल आमाका महान सन्तति जो जहाँ भए पनि तपाईँहरूको यो कार्यलाई हाम्रो टिम नेपालले कदापि बिर्सने छैन। आज तपाईँहरूको साथ र सहयोग, तपाईँहरूको कारणले गर्दा आज सयौँ भोकापेटहरू हामीले खुवाउन सकेका छौँ। तपाईँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा हामी युवा, हामी देशका नागरिक भएर जिउन सिकौँ। हामी पार्टीका कार्यकर्ता होइन। राष्ट्र निर्माणमा जबसम्म हामी देशको नागरिक भएर जिउँदैनौँ तबसम्म यो राष्ट्र यही हुनेछ। हामी पार्टीको कार्यकर्ता होइन, हामी नेपाली भएर, हामी देशको नागरिक भएर र राष्ट्र र राष्ट्रियता, नेपाल र नेपालीप्रति हामी नागरिकको दायित्व के हुन्छ, हाम्रा देशका अशक्त, असहाय, बाउ अपाङ्ग, दृष्टिविहीन, जसको कोही छैन केही छैन, त्यो व्यक्तिहरूलाई हुनेले दिने हामी कसरी गर्न सकिन्छ भनेर यो अभियानमा आएका छौँ। यो अभियानमा साथ दिनको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ र साथ दिनुहुने सम्पूर्णलाई तपाईँहरूको साथ, माया, ममताले गर्दा आजसम्म हामी त्यो एउटा माध्यम हो। फेरि पनि तपाईँलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो दाइलाई। हामी निरन्तर रूपमा कोही पनि भोको मर्न पर्न नपरोस्, कोही भोकैले कोही बस्नु नपरोस् भनेर निरन्तर रूपमा खाना खुवाइरहेका छौँ र हामी यसरी खाना खुवाइरहेका छौँ कि जो जहाँ बसिरहनु भएको छ खाना खानाकै लागि भनेर 1-1.5 घन्टा हिँडेर पनि आएको हामीले यहाँ देखेका थियौँ, हामीले हजुरहरूलाई सुनाएका थियौँ। त्यसैले खाना निरन्तर रूपमा खुवाइरहेका छौँ र हजुरलाई कस्तो लागिरहेछ आज चाहिँ आउनुभएछ? हजुर, खाना खुवाइरहेछौँ यसरी। यहाँ हामी यहाँ देख्छौँ हाम्रो टिम नेपाल, गसिप क्विन, त्यसै गरी हाम्रो सानो प्रयास निरन्तर रूपमा यसरी खाना खुवाइरहेका छौँ र हामी निरन्तर रूपमा यसरी नै खाना खुवाइरहेका छौँ र निरन्तर रूपमा हाम्रो प्रयास खाना खुवाउने अभियान निरन्तर रूपमा जारी रहनेछ र जसको कोही छैन केही छैन, हाम्रो टिम नेपाल छ, त्यहाँ हाम्रो टिम नेपाल छ र त्यसै अनुसार हामीले निरन्तर रूपमा खाना खुवाइरहेका छौँ। यहाँ देख्छौँ हामी यहाँ हाम्रो भोलिन्टियर साथीहरूले धेरै हामीलाई हेल्प गरिरहनु भएको छ।
दाइ खाना कस्तो छ? राम्रो छ है यहाँ? हजुर ल हुन्छ हजुर। हामी देखिरहेका छौँ यसरी चाहिँ भोको पेटहरूले निरन्तर रूपमा पेट भर्न पाइरहेका छन्। दिदी खाना कस्तो छ? मिठो छ है। हामीले यसरी निरन्तर रूपमा खाना खुवाइरहेका छौँ हजुरहरूलाई। एउटा भोकबाट के अरे चाहिँ भोकैले चाहिँ कोही बस्न नपरोस् भनेर निरन्तर रूपमा खाना खुवाइरहेका छौँ। के भन्नुहुन्छ हामी हजुरले?
राम्रो खाना छ अनि भोकै नबस्नु दिन्छ।
हजुर
राम्रो राम्रो मिठो मिठो खाना छ।
हजुर
बच्चाहरूलाई हेर्छ, खाना टाइमको दिन्छ खानेलाई।
हजुर
त्यही।
हजुर। हामी निरन्तर रूपमा यसरी खाना खुवाइरहेका छौँ। हजुरलाई के भन्नुहुन्छ हजुरले चाहिँ हामीले यसरी खाना
छ बनियो त।
यसरी कोही पनि भोकैले मर्न नपरोस् भनेर हामीले निरन्तर रूपमा यसरी खाना खिलाइरहेका छौँ। र खाना का अलावा हामीले विभिन्न निशुल्क पानी वितरण लगायत खाद्यान्न वितरण पनि निरन्तर रूपमा गरिरहेका छौँ। र यहाँ सुनिता कुँवर ज्यूले गुड भन्नुभएको छ, धेरै धेरै धन्यवाद। त्यसै गरी यादव पोखरेलज्यूले गुड भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यहाँ देख्न सक्छौँ हामी यो एउटा खुल्ला मञ्चको दृश्य हो, यहाँ जहाँ राजधानीको केन्द्रबिन्दु पनि हो। र यो भनेको एउटा चाहिँ नचिन्ने यहाँका भनाउँदाहरूले नचिन्ने ठाउँ पनि होइन। यहाँ यहीँबाट, यहीँ क्षेत्रबाट, यहीँ ठाउँबाट उठेर माथि उठेका पनि धेरै दृश्यहरू छन्। त्यसै अनुसार हामीले निरन्तर रूपमा के अरे कोही पनि भोकै बस्नु नपरोस् भनेर यो खुल्ला मञ्च बस पार्क हो, ताकि यहाँ हामीले बसहरू पनि देख्न सक्छौँ। यहाँ हामी बस चलिरहेको छ। बसहरूले चाहिँ यहाँ आफ्नो बस पार्क एरियामा आफ्नो ठाउँहरू ओगटिरहेका छन्। तापनि हजुरहरू है एकैचोटि हामीलाई चाहिँ खाना खुवाउनलाई हजुरहरूले एकैचोटि साइड लगाइदिनु पर्यो भनेर रिक्वेस्ट गरेर हामीले निरन्तर रूपमा यसरी खाना खुवाइरहेका छौँ। र भोको पेटलाई कहिले कोही पनि भोको बस्नु नपरोस् भनेर निरन्तर रूपमा हामीले खाना खुवाइरहेका छौँ। र हामीलाई हरदम हर क्षेत्रबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सम्पूर्ण मनकारी मनहरूप्रति हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै यो हाम्रो जबसम्म भोका पेटहरूले यसरी निरन्तर रूपमा भोक खानाको लागि बस्नु लामबद्ध भएर बस्नु पर्दैन तबसम्म हाम्रो अभियान निरन्तर रूपमा जारी नै रहनेछ भन्दै यो आजको प्रत्यक्ष लाइभबाट हाम्रो टिम नेपालको तर्फबाट म एलएस धामी बिदा भयौँ। र जतिले सेयर गरेर साथ दिनुभयो, कमेन्ट गरेर साथ दिनुभयो र हामीलाई हौसला प्रदान गरिदिनु भयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो छोटो लाइभबाट बिदा हुने अनुमति चाहन्छौँ। जहाँ हुनुहुन्छ कोरोनाको महामारी झन्झन विकराल भइरहेको छ, स्वस्थ रहनुहोला, मस्त रहनुहोला र व्यस्त रहनुहोला। घर अनावश्यक काम बाहेक बाहिर ननिस्किनुहोला र निस्किनै परे उचित आफ्नो चाहिँ केयर गरेर बाहिर निस्किनु होला भन्दै यो लाइभबाट छुट्टिने अनुमति चाहे। हस्त, धन्यवाद। जय होस्, जय दिन, जय हाम्रो टिम नेपाल।
भाडा लिएर जाउँ ल, घर सिटी सबै।